नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 15 गते, आज बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, विशेषतः हामीले यो कठिन मास चलिरहेको सन्दर्भमा कठिनसँगै सम्बन्धित रहेर अरू महाकुशलहरूको बारेमा पनि हामीले देशना गर्दै आएँ। कठिन चीवर दान अष्टमहाकुशल दान अन्तर्गत रहेको हुनाले त्यो सँगसँगै आउने अरू महाकुशलहरू पनि जोडे। अष्टमहाकुशलहरू मध्येमा कठिन चीवर दान पनि हो, अष्टपरिष्कार दान पनि हो, संघ दान पनि हो र अर्को आवास निवास दान पनि हो भनेर हामीले देशना पनि गरिसक्यौँ। र आज बाँकी रहेका अन्य महाकुशलहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। त उपासक उपासिकाहरू, अब तिहारको माहौल हामीमा आज आइपुगेको हुनाले कठिन चीवर दान गर्ने जुन कुशल कर्महरू छ, केही दिनको लागि विश्राम जस्तै भएको छ। हुन त आज पनि दोलखामा कठिन चीवर दान महोत्सव हुन्छ र त्यहाँ पनि जानुपर्ने त हो है, तरै पनि विभिन्न धार्मिक कार्यहरूको व्यस्तताले हैन, अब देशना पनि गर्नुपर्ने हुन्छ। त्यसैले उता गयो भने समय कस्तो होला, के होला भनेर गइन पनि है। आज दोलखामा तपाईँको छ्यामी स्याडो साह्रै नामुद ध्यान भावनाको क्षेत्रमा त संसारले चिनेको स्याडो नै हुनुहुन्छ उहाँ पनि। उहाँ नेपालमा आएर बसिरहनु भएको छ। दोलखामा तपाईँको भियतनामिजहरूले निर्माण गरेको भन्तेको लागि भनेर छ त्यहाँ चाहिँ। त्यसै सन्दर्भमा आज उता कठिन हुन्छ, नेपालका भिक्षुहरू पनि थुप्रै त्यहाँ जानुभएको पनि छ। र काठमाडौँको सवालमा, अन्य क्षेत्रहरूको सवालमा यो तिहारको माहौलले गर्दाखेरि कठिन चीवर दान गर्ने केही दिनको लागि विश्राम नै छ भन्नुपर्छ। र 20 गतेबाट फेरि कठिन चीवर दान गर्ने हुन्छ जस्तो छ है। अब बाहिर बाहिर 20 गते फेरि बाहिर बाहिर कठिनहरू हुने प्रोग्रामहरू पनि छ। र 21 गते, 22 गते, 23 गते, 24 गते अनि 25 गते त हाम्रै बिहारमा भइहाल्यो, होइन? यसरी नै तपाईँको 30 गतेसम्म, पूर्णिमासम्म, सखीमना पूर्णिमासम्म कठिन चीवर दान हुन्छ। र कठिन चीवर दान भनेको महाकुशल, महापुण्य दान हो, जुन दानको आनुभाव अवश्यमेव प्राप्त हुने गर्दछ। हरेक जन्ममा यसको पुण्य तपाईँ हामी सबैलाई प्राप्त भइरहन्छ।
सुगतिको ढोका खोलिदिने यो दान, यो चाहिँ महादान हो, महापुण्य हो। त्यसैले पनि यसलाई नम्बर 1, एक नम्बरको रूपमा अष्टमहाकुशल अष्टमहापुण्यमा समावेश गरिराखेको छ। त्यस्तै गरी हामीले अर्को देशना गर्यौं, त्यसपछि अष्टपरिष्कार भनेर भिक्षुहरूको निजी सम्पत्तिको रूपमा रहेको 8 प्रकारका परिष्कारहरू, त्रिचीवर काय बन्डन पात्र हैन, सियो धागो हैन, ब्लेड, चाल्नी तथा अन्तमा आउँछ तपाईको चाहिँ 8 प्रकारका परिष्कारहरू हैन। यसलाई अष्टपरिष्कार भनेर भनिन्छ। यो अष्टपरिष्कार दान गर्नु भनेको पनि यो चीवर पात्र हुने भएको हुनाले घर खेत दान गरेर पुण्य गरे भनेर भनिन्छ नि, त्यसरी नै तपाईको घर खेत दान गरे जस्तै पुण्य प्राप्त हुने आनिशंस अष्टपरिष्कारले प्राप्त हुन्छ। र जन्मौसम्म यसले तपाईको चाहिँ मनुष्य भएर जन्म लिएर प्रव्रजित भावमा बस्न पाउने सौभाग्य पनि प्राप्त हुन्छ। त्यसरी चीवर पात्रहरू दान गरेर आउनुभयो भने। र तपाईको हरेक जन्ममा तपाईको रूप रंग सुस्वास्थ्य हैन, आयु आदि इत्यादि ज्ञान र अन्तमा विमोक्ष भनिन्छ, विमुक्ति भन्छ त्यसलाई। दुःखबाट मुक्ति भएकोलाई चाहिँ विमुक्ति भनेर भनिन्छ। र दुःखबाट मुक्ति प्राप्त गर्ने, विमुक्ति प्राप्त गर्नको निमित्त पनि यो चीवर दान भनेको चाहिँ हेतु बन्छ, तपाईको हेतु बन्छ। त्यसैले अष्टपरिष्कार दान गर्ने पनि यो महाकुशलमा पर्छ। संघदान हैन, भिक्षुहरूको लागि दान गर्ने पहिला उद्देश्य राखेर, अब हुन त हामी माझ सबै सङ्घहरू त अगाडि छैनन्। सारीपुत्र भन्ते, मौद्गल्यायन भन्ते, आनन्द भन्ते, अनुरुद्ध भन्ते, शिवली भन्ते देखि लिएर विभिन्न भन्तेहरू छन् नि हैन। उहाँहरू हाम्रो सामुन्ने नभए पनि हामीले सङ्घदान भनेर उद्देश्य राखेर वाचन गरेर हामीले दान गर्न पायो भने उहाँहरूलाई सम्म पनि दान गरिएको आनिशंस प्राप्त हुन्छ। सङ्घदान भयो हैन। अब सङ्घदानको सहित तपाईले चाहिँ धर्मदान, एउटा धर्म धारण भएको भिक्षुलाई तपाईले दान गर्नु पनि धर्मदान नै हो। भनेपछि धर्मदान पनि महादानै हो। तपाईको सङ्घदान सँगसँगै धर्मदान र बुद्धदान, बुद्धलाई दान गरेको जस्तै हुन्छ। बुद्ध धर्म सङ्घलाई दान गर्नु भनेको त महान दान हो नि त हैन। त्यसैले यहाँ सङ्घदान भनेर भन्ने तापनि त्यो सङ्घमा बुद्ध पनि समावेश हुन्छ, धर्म पनि समावेश हुन्छ हैन। त्यसैले महान हुन्छ सङ्घदान भनेको पनि। त्यसैले चाहिँ कति मान्छेहरूले सङ्घदानहरू गर्छन्, थुप्रै भिक्षुहरू। अब कठिन चीवर दान पनि सङ्घदानै हो। र हामीले कठिन चीवर दान गर्दाखेरि थुप्रै भिक्षुहरू तपाईँको उपस्थित हुने भएकोले अष्टपरिष्कार पनि दान गरिन्छ, त्यो पनि सङ्घदान भइहाल्यो हैन। र हामीले यथाश्रद्धा हामीले भिक्षुहरूलाई दान गर्ने गरिन्छ, त्यो पनि तपाईँको सङ्घदान भइहाल्यो हैन। भोजन दान गर्नुहुन्छ, त्यो पनि सङ्घदान भइहाल्यो। सङ्घदान तपाईँको भइरहन्छ, तपाईँको सङ्घदान भनेको भइरहने, यो पनि महान पुण्य हो। त हिजो हामीले चाहिँ अष्टमहाकुशल मध्येमा पनि अब आवास निवास दान गर्ने, यानि कि विहार दान गर्ने, ध्यान केन्द्रहरू दान गर्ने, आवास दान गर्ने, निवास दान गर्ने, यो क्षेत्रमा पनि हामीले चर्चा गरिसक्यौँ। यो पनि अष्टमहाकुशल अन्तर्गत नै पर्छ। तपाईँको जिन्दगीमा यी चिजहरू हामीले संसारलाई दिएर जानुपर्छ क्या।
दिएर जानुपर्छ। अब बुद्ध शासनमा हामीले यो चिजहरू दिएर जान सकियो भने त यसको आनिशंस त हामीलाई चाहिँ निर्वाण नपुगेसम्म हामीलाई प्राप्त हुन्छ, निर्वाण नपुगेसम्म। किन भन्दाखेरि शील समाधि प्रज्ञाले सम्पन्न भएको शासनमा हामीले दान गर्न पाउँदाखेरि त्यहाँको आनिशंस पनि प्रचुर मात्रामा हामीले प्राप्त गर्ने गर्छ। अब बिहार दान गर्ने भन्दै गर्दाखेरि हिजो हामीले चाहिँ अनाथपिण्डिक, विशाखा उपासिका, बिम्बिसार जोजु होइन, शुद्धोदन महाराज, घोषक सेठ आदि इत्यादि थुप्रै होइन बिहार दान गर्ने दाताहरूको नाम पनि हामीले स्मरण गर्यौँ। बिहारै दान गरेको उनीहरूले त, उहाँहरूले त होइन, बिहारै दान गरेकाहरू। यो चाहिँ श्रमण भिक्षुहरूको लागि धर्म कर्म गर्नको लागि धर्म प्रचार प्रसारको केन्द्रको रूपमा हामीले चाहिँ यसरी बिहार दान गर्नु पनि अष्ट महाकुशल नै हो। र हिजो हामीले यसो चर्चा पनि गरिसक्यौँ कि ध्यान केन्द्र भनेको त अझै के हो त भन्दाखेरि शील समाधि प्रज्ञाको अभ्यास गर्ने केन्द्र। तपाईको ध्यान बस्ने योगीहरू अरू बेलामा शील यताउता यसो उसो होइन के कसो थाहा नभए पनि ध्यान गर्ने बेलामा चाहिँ योगीको शील समाधि प्रज्ञा चाहिँ परिपूर्ण हुनुपर्छ, अनि मात्रै दुःखबाट मुक्त भइन्छ। अझ ध्यान बस्दाखेरि त झन् शील त पालन गर्नु परिहाल्छ, शील बिना त समाधि आउँदैन, अब समाधि बिना प्रज्ञा आउँदैन। त्यसैले अरू अरू बेलामा यो शीलहरू यताउता कमजोरहरू भइरहेको भए तापनि तपाईको ध्यान भावनामा त बस्दाखेरि चाहिँ शील चाहिँ पालना गर्नुपर्छ, एकदम बलियोसँग शील पालना गर्नुपर्छ। जति शील बलियो भयो त्यति समाधि बलियो हुन्छ, जति समाधि बलियो हुन्छ त्यति प्रज्ञा बलियो हुन्छ, जति प्रज्ञा बलियो हुन्छ त्यति चाँडो विमुक्ति पनि बलियोसँग प्राप्त हुन्छ। शील समाधि प्रज्ञा र विमुक्ति भन्छ क्या तपाईको भगवान बुद्धको बाटो हैन। अनि विमुक्ति भन्ने बित्तिकै त यो संसारिक दुःखबाट मुक्त भएर जाने विमुक्ति। अब संसारिक दुःख भनेको हामीले यसो हेर्दाखेरि खान नपाउने, लाउन नपाउने, यो नपाउने, त्यो नपाउने भन्ठान्नु होला। तर वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार चाहिँ यो जुन यो पञ्चस्कन्ध धारण गर्नुपर्ने नै यो संसारिक दुःख हो कि यो पञ्चस्कन्धलाई नै भगवान बुद्धले संसार भन्नुभएको छ। त यो पञ्चस्कन्ध छ त संसार छ हैन। अब संसार यो पञ्चस्कन्ध भनेको दुःखै दुःख भनेपछि संसार त दुःखै दुःख भयो नि त। तपाईको संसार के? यही पञ्चस्कन्ध हो। मेरो संसार के? यही स्कन्ध हो। तपाईको आफ्नै संसार, मेरो आफ्नै संसार हैन, सबैको संसार संसार संसार। त पञ्चस्कन्ध भनेको किन दुःख भएको त भन्दाखेरि यो अनित्य हो के। यो अनित्य भएको कारणले यो दुःख हो। अनित्य र दुःख भएको कारणले अनात्मा हो, म मेरो भन्ने छैन। केलाई म भन्ने, केलाई मेरो भन्ने? मात्र यसो खोतल्दै गयो भने नाना थरीका नामहरू संज्ञाहरू दिइरहेका हुन्छन्। त वास्तवमा यो सबै पञ्चस्कन्ध पनि के हो त भन्दाखेरि नाम र रूप मात्रै हो होइन। अब नाम र रूप हो भने पनि नाम पनि अनित्य हो, रूप पनि अनित्य हो। न नाम नित्य छ न रूप नित्य छ। त्यसैले यहाँ चाहिँ अनात्मा हो, आत्मा परमात्मा हैन, यो जीवात्मा भन्ने त हुँदैन, छँदै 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 छैन। त्यसैले आत्मा परमात्मा जीवात्मा भइदिएको भए त म मेरो भन्ने हुन्थ्यो। म मेरो भइदिएको भए हामीले भने जस्तो हुन्थ्यो। यो शरीर बुढो नहोस् भन्यो भने नहुनु पर्ने, जीर्ण नहोस् भन्यो भने नहुनु पर्ने, रोगी नहोस् भन्यो नहुनु पर्ने, तर भइरहन्छ भनेको आफूले चाहेको त निरोगी हैन, जवान चाहेको, तर आफूले चाहे पनि हुँदैन। त्यो चाहिँ उसको स्वभाव त ऊ परिवर्तन भइरहन्छ। त्यसैले अनित्य हो, स्वभाव धर्म हो। अनित्य भनेको के हो त भन्यो भने स्वभाव धर्म हो। यो त संसारमा आइसकेपछि यो स्वभावबाट वञ्चित भएर अलग्गिएर बस्न सक्ने त कोही पनि हुँदैन।
कोही तपाईको जीव होस् या निर्जीव होस्, संसारमा उत्पन्न भइसकेपछि उत्पन्न भएका सबै चिजहरू विनाश हुन्छ, जन्म भएका सबै चिजहरू मृत्यु हुन्छ, उदय भएका चिजहरू सबै व्यय हुन्छ, हैन? अब उत्पन्न भएका चिजहरू, यहाँ हावा छ, पानी छ, यो ढुङ्गा छ, माटो छ, यो सबै चिजहरू पनि एक दिन अनित्य भएर जान्छ, उत्पन्न भएका विषयवस्तुहरू, हैन? अब जन्म भएका जति पनि प्राणीहरू संसारमा जन्मिन्छ त्यो पनि उनीहरू मरण भइहाल्छ। उदय भएका चिजहरू व्यय हुन्छ। अब तपाईले चाहिँ घाम, पानी, हावा, हुरी, बतास उदय हुन्छ नि त यो संसारमा, त फेरि व्यय भएर जान्छ। सदा सर्वदा रहिरहन्छ भन्ने छैन। नित्य शाश्वत स्थिर भनेको के पनि छैन। यदि यो संसारमा ईश्वर भन्ने छ भने पनि त्यो उदय भएको हो कि उत्पत्ति भएको हो कि जन्म भएको हो? उदय भएको भए पनि व्यय हुन्छ, जन्म भएको भए पनि मरण हुन्छ, उत्पत्ति भएको भने विनाश हुन्छ। भनेपछि ऊ पनि त नित्य छैन। उदय, उत्पत्ति र जन्म सबै अनित्य हुन्, नित्य शाश्वत के पनि छैन। अब ढिलो चाँडोको कुरा मात्रै हो। कोही लामो समयसम्म बस्छ, त्यसैले उसलाई भ्रम परेको हो कि, जस्तै ब्रह्मलोकमा ब्रह्माहरूको आयु अत्यधिक लामो हुन्छ, हैन? त्यसरी लामो भएको बेलामा उनीहरूले सम्झिन्छ, ओहो हामी त अजर अमर भनेर उनीहरूले सम्झिन्छ कि अब हामी 100 वर्ष जिउने मान्छे त कहिले मर्दैनौँ जस्तो अजर अमर जस्तो गरेर हिँड्छौँ हामी मान्छेहरू भनेपछि तपाईको चाहिँ कल्पौं कल्प महाकल्पसम्म रहने ब्रह्मलोकका ब्रह्माहरूले चाहिँ अनि आफूलाई अजर अमर ठान्दैन त? ठानिहाल्छ नि, जस्ताको तस्तै जस्तो लाग्छ, ज्ञानले परिपूर्ण छैन अनि त अजर अमर भन्न थाल्छ। अब मान्छेहरू नै हेर्नुहोस् न, अज्ञानी मान्छेहरू, ज्ञानी मान्छेहरूले त त्यस्तो सोध्दैन। अज्ञानी मान्छेहरूले जम्मा धेरै वर्ष बाँचे, यो संसारमा लामो वर्ष बाँचे, 100 वर्ष। अब 100 वर्ष जिउँदाखेरि पनि तपाईँ बालक, युवा, वृद्ध, अशक्त भएर आउने त्यत्रो देखिरहेकै छ, मरेर गइरहेको त्यस्तो देखिरहेकै छ, हैन? रोगी भएको मान्छेहरू त्यत्तिकै देखिरहेकै छ, जीर्ण भएर गएको मान्छेहरू त्यत्तिकै देखिरहेकै छ, बुढोमा पनि मर्यो, जवानीमा पनि मर्यो, बालकमा पनि मर्यो, नाबालकमा पनि मर्यो, हैन? भर्खरै जन्मेकाहरू पनि मरेरै गइरहेको छ, तैपनि आफूलाई चाहिँ अजर अमर ठानिरहेको हुन्छ यो संसारमा अविद्याको कारणले। बडा ताजुब लाग्ने विषय होइन त? कस्तो यो सोच होला त? ल त्यस्तो देख्दाखेरि हैन, आँखा छ देखिरहेको छ तै पनि नदेखे जस्तो गर्छ, कान छ सुन्ने तै पनि नसुने चाहिँ गरिरहेको हुन्छ, हैन? मन छ भोगिरहेको छ तै पनि ए वास्तै छैन। अनि ए ब्रह्माजीहरूलाई तपाईले चाहिँ उनीहरूले अजर अमर ठाने भनेर आश्चर्यको कुरा होइन नि। अब जब तपाईको 100 वर्ष जिउने मान्छेहरूले त आफूलाई अजर अमर ठानिरहेको हुन्छ भने अब ब्रह्माजीहरूले तपाईको कल्पौं बस्ने, महाकल्पौं बस्ने ब्रह्माजीहरूले आफूलाई अजर अमर ठान्नु ठुलो कुरा होइन। तर वास्तवमा ब्रह्माजीहरू पनि कल्पौं बसे पनि तिनीहरूले आफूलाई अजर अमर ठाने पनि त असत्य हो भने तिमी 100 वर्ष जिउने नजिउने मान्छेले आफूलाई अजर अमर ठानेर त्यो सत्य होला त? अनि हुँदैन नि। किन भन्दाखेरि कल्पौंसम्म रहने ब्रह्माजीहरू पनि अनित्य नै हुन्। उनीहरू उत्पन्न भएका हुन् पनि विनाश हुन्छन्, उदय भएका हुन् पनि व्यय हुन्छन्, जन्म भएका हुन् भने पनि मृत्यु हुन्छ। यो त स्वभाव धर्म हो। यो स्वभावबाट अलग हुन सक्ने कोही पनि छैन यो संसारमा। त्यसैले नित्य के पनि छैन। नित्य नभएको चिज दुःखै हो। त्यसैले अनित्य दुःख, अनित्य दुःख भनेकै अनात्मा भइहाल्यो नि त तपाईँको, हैन? अब संसारमा तपाईँको चाहिँ दुःखहरू भन्ने बित्तिकै अब जन्म लिने नै दुःख भइहाल्यो। जन्म लिइसकेपछि तपाईँको सारा दुःखहरू चाहिँ तपाईँको जन्मबाटै सृजना हुन्छ नि त। सुख पनि छ नि भन्थे भन्नु होला, त्यो सुख भनेको त तपाईँको भ्रमै हो वास्तवमा। बिजुली चम्के जस्तो क्या, एकछिनको सुख, त्यस्तोलाई सुख भनिन्छ।
हैन? त्यस्तोलाई सुख भन्ने हो भने त जिन्दगीभर दुःख आयो भने त त्यो त झनै दुःख भइहाल्यो नि त। क्षणभरको लागि नै सुख ठान्ने मान्छेले क्षणभरपछि दुःख आउने, त्यत्रो लामो दुःख आउने, अनि दुःख मान्नु परेन त, हैन? त्यस्तो छ, हैन? त्यसैले विमुक्ति भनेको यो संसारिक दुःखबाट मुक्त भएर जाने। यस्ता पञ्चस्कन्ध धारण गर्नुपर्ने दुःख मुख्य हैन। यो पञ्चस्कन्ध धारण गरिसकेपछि भन्ने बित्तिकै जन्म भयो, वृद्ध भयो, हैन, रोगी भयो, मरण भयो, प्रियहरूसँग वियोग भयो, अप्रियहरूसँग संयोग भयो, त्यसपछि मनले चिताएका इच्छाहरू पुरा नहुने भयो, यो सबै दुःख त हो नि। सबै दुःख, यो टाढेर नतर्ने दुःख। कसैले म धनले तारौँला, यो म बल शक्तिले तारौँला, म पद प्रतिष्ठाले तारौँला भनेर यो कसैले केही गरेर पनि तार्न सक्दैन क्या। अब मान्छेहरू फेरि कस्तो छन् भन्दै अभिमानीहरू हुन्छन्, कस्तो कतिको अभिमान छन् र। यो संसारमा जन्म लिइसकेपछि सदा सर्वदा अजर अमर हुने कुनै न कुनै त उपाय हुन्छ नै भनेर त्यो उपाय खोज्ने के के उपाय गर्छन्। अजर अमर बन्नु पर्यो भनेर मान्छेले के केसम्म गर्छन् तपाईँको, के के बलिसली दिएर अजर अमर हुने, हैन, के के गर्छन् तपाईँको, हैन। तर यो संसारबाट मुक्त भएर नगएसम्म यो संसारमै आएर तपाईँले सुख पाउँछ भन्नु त यो विपल्लास हो, यो भ्रम मात्रै हो। यो दुःखको खानीमा आएर तपाईँले दुःख मात्रै पाउँछ, तपाईँ सुख पाउँदैन। तपाईँलाई सुख चाहिन्छ भने भगवान बुद्धले सुखको खानी निर्वाण देखाइदिनु भएको छ, मार्ग पनि प्रशस्त गर्नुभएको छ। त्यो मार्गमा हिँडेर निर्वाण पुग्नुहोस् न त, सुख नै चाहिने हो भने त। अब आएको छ दुःखको खानीमा अनि मलाई सुख चाहियो भनेर दुःखको खानीमा के पाइन्छ त? तपाईँको चाहिँ दुःखै त लिएर जानुपर्ने भाव हुन्छ। त्यसैले सुखको खानीमा जानु पर्यो भन्ने अर्थ हो, हैन। त्यसैले चाहिँ यो ध्यान केन्द्रहरू अब जस्तै आवास निवास हुन्छ, त्यहाँ तपाईँले चाहिँ यसरी विमुक्ति रसपान गर्ने, विमुक्ति रस भन्छ त्यसलाई चाहिँ, हैन, धर्म रस, हैन, विमुक्ति रस, हैन, यस्ता रसहरू हुन्छन् क्या, धर्मको रस, हैन, धर्म रस, विमुक्ति रस, आमै ती रसहरूको सेवन तपाईले परिभोग गर्नुभयो भने यो संसारिक कुनै पनि रसको आवश्यकता पर्दैन कि तपाईँको कुनै पनि रसको आवश्यकता पर्दैन हो। यस्तो विमुक्ति रसपान गर्ने केन्द्रको रूपमा रहन्छ नि त ध्यान केन्द्र भनेको त। अनि त्यस्तो ठाउँमा तपाईले श्रद्धा आस्था गौरव राखेर आफ्नो सक्दो रूपमा अलिकति भए पनि दान गर्नु भनेको कति महान आनिशंस फल प्राप्त हुन्छ भनेर यो जिब्रोले व्याख्या गरेर सक्दै सक्दैन तपाईँ। त्यत्रो आनिशंस प्राप्त हुन्छ तपाईँको चाहिँ विमुक्ति रस भनेको। त्यसैले त यो सत्य तथ्य यथार्थ र परमार्थको मार्ग विमुक्ति मार्ग हैन, यस्तो छ उपासक उपासिकाहरू है। त्यसैले चाहिँ यो विमुक्ति मार्ग हिँड्ने जुन आर्य अष्टाङ्गिक मार्ग छ त्यसको अभ्यास भनेको ध्यान केन्द्रमा हुन्छ। त्यसैले श्रमण भिक्षुहरूले जति पनि देशना गर्नुहुन्छ, धर्मको अभ्यास गराउनुहुन्छ हैन, यो सबै विमुक्ति रसपान गर्ने मार्गहरू हुन्। त्यस्तो श्रमण भिक्षुहरूको लागि आवास निवास दान गर्नु भनेको पनि असाध्यै महान पुण्य हो भन्ने कुरालाई हामीले आफ्नो मनमा राख्नु पर्यो, मनमा राख्नु पर्यो। यो महाकुशलहरू मध्येमा पर्छ भनेर हिजो हामीले चर्चा गर्यौं। आज तपाईहरुले चर्चा के को गर्छौं त भन्दाखेरि खेत्त दानञ्च भन्छ हैन। खेत्त दानञ्च भनेको खेत, जग्गा, जमिन हो। त्यस्तो ध्यान केन्द्र निर्माण गर्नुको निमित्त त तपाईले जग्गा त चाहियो नि, जमिन त चाहियो नि, भूमि त चाहियो नि। चाहियो कि चाहिएन? चाहियो। त हिजो मात्रै हामीले चाहिँ कुरा गर्दै गरेको अनाथपिण्डिक महाजनले तपाईको जग्गा पनि दिएको हो नि त, दान गरेको हो नि त भगवानलाई। विशाखा उपासिका, बिम्बिसार राजा, शुद्धोदन महाराज, घोषक सिंह त हैन। अब अनाथपिण्डिक महाजनले जेतवन विहार दान गरे। विशाखा उपासिकाले पूर्वाराम विहार दान गरे। बिम्बिसार राजाले वेलुनाराम विहार दान गरे। तपाईको चाहिँ शुद्धोदन महाराजले चाहिँ निग्रोधाराम विहार गरे। घोषक सेठले घोषिताराम दान गरे। त्यसको लागि त्यो विहार दान गरे भन्ने बित्तिकै त्यहाँ त जग्गा पनि हुनु पर्यो नि त, हैन? अब त्यो विहार निर्माण गर्नको लागि जग्गै छैन भने कसरी निर्माण गर्छ, हैन? त्यसैले चाहिँ जग्गा दान गर्नु, हैन? श्रमण भिक्षुहरू निवास आवास गर्नको निमित्त तपाईले चाहिँ भूमि दान गर्नु भनेको पनि असाध्यै महान पुण्य हो, असाध्यै महान पुण्य हो, असाध्यै महान पुण्य। त्यसैले चाहिँ तपाई हामीले पनि अहिले जग्गा दान गर्नु भएको छ कि छैन? अलिकति भयो भने क्या, तपाईको धेरै सक्यो भने धेरै गर्ने, अलिकति भयो भने अलिकति गर्ने, थोरै भयो भने थोरै गर्ने, तर गर्नु चाहिँ पर्छ तपाईको जिन्दगीमा। यो अष्ट महाकुशल दान त गरेरै जानुपर्छ भन्छु म चाहिँ। अब सबैले गर्नै पर्छ भनेर भन्दै गर्दाखेरि कसैले सक्ला कसैले नसक्ला, हैन? सक्नेले गर्नुहोस्, नसक्नेहरूले गरेको कुरालाई सुनेर देखेर, हैन, भोगेर खुसी भएर प्रसन्न भएर साधु अनुमोदन गरिदिनुहोस्। त्यति त गर्न सकिन्छ होला नि त। अरूले जग्गा दान गरेको चिजलाई पनि देखिन सकिएन भने त त्यो त सङ्कुचित भाव भइहाल्यो नि त, हैन? त्यो मात्सर्य भइहाल्यो नि, ईर्ष्या भइहाल्यो, डाहा भइहाल्यो नि त्यो त। त्यसैले चाहिँ साँच्चैकै दान कुशल कर्महरू गरेर जाने हो भने जग्गा दान, हैन, जुन चाहिँ ध्यान केन्द्रहरू विहारहरू निर्माण गर्नको लागि, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि त जग्गा दान प्राप्त भएकै हो, हैन? ती दाताहरूलाई त पुण्य त लाग्छ होला। अब त्यो कहाँ जान्छ त्यो जग्गा? कतै कसैले बोकेर लाँदैन, त्यहीँको त्यहीँ बसिरहेको हुन्छ, हैन? अनि त्यसमा चाहिँ विहार निर्माण भइरहेको छ, विहार निर्माण हुन्छ, त्यहाँ चाहिँ सबै मान्छेहरूले चाहिँ, हैन, सुख शान्तिको पाइला टेक्छ, हैन, विमुक्ति रसपान गर्नको निमित्त पाइला टेक्न आउँछ, अभ्यास गर्छ, थुप्रै पुण्य लाग्छ। त्यसैले भनिन्छ तपाईको चाहिँ यो संसारमा सही ठाउँमा शील समाधि प्रज्ञाले सम्पन्न भएको ठाउँमा शील समाधि प्रज्ञाले सम्पन्न गर्नको निमित्त जग्गा जमिन दान गर्ने व्यक्तिहरूको लागि तपाईको सुगतिमा विमान तयार भइरहेको हुन्छ अरे। आवास दान गरेर जानेहरूलाई पनि विमान तयार गरिरहेको हुन्छ अरे। सुगति अब देवलोकमा भन्ने अर्थ हो, हैन, विशेषतः। त्यसैले यो संसारमा तपाईले आवास निवास दान गरिरहेको, हैन, आवास निवास दान निर्माण गर्नको निमित्त, हैन, जस्तै चाहिँ सङ्घावासहरू, विहारहरू, ध्यान केन्द्रहरू यसरी चाहिँ निर्माण गर्नको निमित्त तपाईले जग्गा दान गर्नु भनेको चाहिँ यो त महान त्याग हो। त्यसैले त्यो त्यागबाट तपाईलाई यस्तो पुण्य प्राप्त हुन्छ, यो जन्मपछि तपाईले सुगति प्राप्त गर्दै गर्दाखेरि विशाल विमान तपाईलाई प्राप्त हुन्छ। त्यो व्यक्तिलाई हरेक जुनसुकै ठाउँमा जन्म लिएको भए तापनि उसलाई चाहिँ उत्तम स्थान उस प्राप्त हुन्छ। राम्रो ठाउँमा जन्म लिन्छ, राम्रो ठाउँ प्राप्त हुन्छ, हैन, तपाईको चाहिँ राम्रै गति प्राप्त हुन्छ। त्यसरी चाहिँ श्रद्धा आस्था राखेर चाहिँ भूमि दान गर्ने, जग्गा जमिन दान गर्ने दाताहरू अब नेपालमा पनि छ। त्यसरी जग्गा दाताहरू थुप्रै छन्, हैन। थुप्रै भन्दाखेरि धेरै पनि त होइन, श्रद्धा राखेर दान गरेर जाने दाताहरू पनि छन्, हैन। तर त्यो दान चाहिँ तपाईको के हुनु पर्यो त भन्दाखेरि दिइरहँदाखेरि पनि प्रसन्न, दिनु अगाडि पनि प्रसन्न, दिइसकेपछि पनि प्रसन्न। त मान्छेहरूले चाहिँ दान गर्दाखेरि पनि मेरो दान भनेर दान गर्छ, तपाईको त्याग गर्न सकिरहेको हुँदैन। दान गरिसकिसकेपछि पनि त्यो दानमा मेरो भन्ने चाहिँ आसक्त भइरहने स्वभाव राखेर दान गरिरहेको हुन्छ। अब कसैले बिहार दान गर्यो, मेरो बिहार मैले दान गरेको भनेर बसिरहेको हुन्छ, हैन। अब कसैले के कति दान गर्यो भने मैले दान गरेको भनेर चाहिँ त्यसमा चाहिँ आसक्त भइरहेको हुन्छ। अब तपाईले चाहिँ मेरो भन्ने, म भन्ने भाव, मेरो भन्ने भावै त्याग्न सकिरहेको छैन भने त्यो हातले दिँदैमा त्यो दान हुँदैन कि बहिनी। दान भनेको त त्याग हो नि त। त्याग गर्नै सकेको छैन नि तपाईँले, मेरो म मेरो भनेर तपाईँले च्यापेर बसिराख्नु भएको छ भने त्यो त दानै भएन नि, अझै तपाईँको हो कि त्यो। भनेपछि तपाईँको भनेर तपाईँले त्यो दान गरिसकेको विषयलाई च्यापेर बसिरह्यो भने त्यो त दानै भएन नि, त्यो त्यागै भएन नि, तपाईँलाई पुण्य त लाग्दै लाग्दैन नि तपाईँको। किन? तपाईँबाट त्यो दानै भएको छैन कि। त्यसरी दान गरेर उपासक उपासिकाहरू तपाईँले फल प्राप्त गर्न सक्नुहुन्न, फल प्राप्त। अब कोही कोही दादाहरू त्यस्तो हुन्छ, मैले दान गरेको मेरो हो भनेर अहिलेसम्म पनि उसले त्याग्न सकेको छैन रहेछ त। किन? उसले अझै मेरो भनिरहेको छ त्यसलाई, जुन चिज उसले दान गरिसकेको छ अझै मेरो भनिरहेको छ उसले, अनि कसरी दान भयो? अब त्यत्रो हाम्रो उपासक उपासिकाहरू पनि कोही कोही हुन्छन् त्यस्तो चाहिँ थोरै दान गर्ने व्यक्तिहरू पनि होइन, दान गरिसक्दाखेरि पनि मेरो, म, मेरो, मैले यस्तो उस्तो भनिरहेको हुन्छ भने अहिलेसम्म पनि उसको चाहिँ त्यो दान भइरहेको छैन। अब भन्न त उसले दान भनिसकेको हुन्छ, त मुखले मात्रै दान भयो, मुख त्यो ओठे दान भयो, त्यो त हृदयबाट गर्नुपर्ने दानलाई ओठे दान गरेर काम मिल्छ त? मिल्दै मिल्दैन। अनि मान्छेहरूले चाहिँ दान गरे पनि होइन, त्यसमा आसक्त भइरहने स्वभावको कारणले जति प्रतिफल प्राप्त गर्नुपर्ने हो त्यो प्रतिफल प्राप्त गर्दैन। अनि नआइसकेपछि अनि उसलाई चाहिँ सन्तोष मिल्दैन होइन, सन्तोष नल्याएपछि सुखै मिल्दैन। त्यसैले उसले दान गरे पनि उसलाई सुख छैन। किन छैन? आसक्त त्याग्न सकेको छैन भनेर कसरी सुख मिल्छ र? सुख मिल्दैन। त्यस्तो हुन्छ उपासक उपासिकाहरू, थुप्रै त्यस्ता उपासक उपासिकाहरू छन्। र कोही कोही उपासक उपासिकाहरू त्यागेपछि तपाईँको चाहिँ चटक्कै त्याग्ने, दायाँ हातले दिएको चिज बायाँ हातले थाहा पाउनुहुन्न, बायाँ हातले दान दिएको छ भने दायाँ हातले थाहा पाउनुहुन्न भन्छ। अनि अब कोही कोही मान्छेहरू चाहिँ वर्षौँ भइसक्यो दान गरेको चिज, त्यो पनि समाएर बसिरहेको हुन्छ। बिहार दान गर्नेहरू पनि त्यस्तै छ, जग्गा दान गर्नेहरू पनि त्यस्तै छ भन्यो भने त त्यो बिहार दान गरे पनि जग्गा दान गरे पनि खासै उसलाई फल प्राप्त हुँदैन। त्यसैले चाहिँ आफूले श्रद्धा राखेर दान गरिसकेको, शील समाधि प्रज्ञाले सम्पन्न भएको स्थानमा हामीले दान गरिसकेको चिजलाई चाहिँ म मेरो भनेर च्यापिराख्नु हुँदैन तपाईँ। त्यसरी भयो भने तपाईँको आनिसंस तपाईँले प्राप्त हुँदैन, गाह्रो छ नि होइन। अब तपाईँको चाहिँ अनाथपिण्डिक महाजन विशाखा उपासिकाहरूले जुन भगवान बुद्धलाई चाहिँ दान गर्नुभयो नि त होइन, जग्गा जमिन बिहार निर्माण गरेर दान गरे, कहिले चाहिँ मेरो भनेर उहाँहरूले भन्नुभएको छ त? छ त? छँदै छैन, कहिले पनि छैन। बरु हामी भनिरहेका हुन्छौँ अनाथपिण्डिक महाजनले दान गरेको बिहार भनेर हामी भन्छौँ नि त होइन। तर अब अनाथपिण्डिक महाजनले आफ्नो एउटा नाम त जोडेन त्यसमा, बिहारको नामै जेतवन बिहार राखिदिनु भयो। अनाथपिण्डिका राम भनेर पनि राख्न सक्थ्यो नि त, अनाथपिण्डिक बिहार भनेर पनि राख्न सक्थ्यो नि त, राखेन नि त। विशाखा उपासिकाले विशाखा बिहार भनेर राख्न सकिन्छ नि त होइन। अहिले हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेर राख्यो, हामीले विमलो बिहार भनेर पनि राख्न सक्छ नि, राख्ने नै हो भने त कसले के गर्न सक्छ त? त्यसमा आसक्त भएर बस्नु हुँदैन क्या तपाईँको, आसक्त भएर राख्नु हुँदैन तपाईँ होइन। अब मान्छेहरूले त कतिले चाहिँ राख्छन् तपाईँको नाना थरीका कुराहरू राख्छन्, त्यसरी चाहिँ आसक्त भएर चाहिँ एउटा नामको आसक्त, कामको आसक्त, दामको आसक्त, धामको आसक्त, यस्तो आसक्तले तपाईँको विमुक्ति पाउँदैन। तपाईँको विमुक्त हुनको निमित्त त यो संसारिक विषयवस्तुबाट अलग हुनुपर्छ तपाईँ। जबसम्म यो संसारिक विषयवस्तुमा चाहिँ तपाईँको चाहिँ आसक्त हुन्छ तबसम्म तपाईँ विमुक्त हुँदै हुँदैन। चाहे त्यो दाममा होस्, नाममा होस्, त्यो काममा होस्, त्यो धाममा होस्, त्यो जाममा होस्, खाममा होस्, के लाममा होस्, कुनै पनि विषयमा सांसारिक विषयवस्तुमा तपाईँ आसक्त भएसम्म तपाईँ फेरि फेरि जन्म लिनै पर्ने हुन्छ। र जन्म भनेकै दुःख हो, जन्म भनेकै दुःख हो। त्यसैले उपासक उपासिकाहरू, विमुक्ति प्राप्तिको लागि तपाईँको यो लोकबाट परलोक जाँदै तपाईँको निर्वाण पुग्ने हो भने पनि अब सिधै ट्वाकै निर्वाण पुग्यो भने त यात्रा नै टुङ्गियो।
यदि त्यो यात्रा टुङ्गिएको छैन, अझै तपाईँ कतै सुगतिमा जन्म लिँदै तपाईँ यात्रालाई टुङ्ग्याउने हो भने पनि तपाईँको जग्गा दान गर्ने दाताहरूको गति मरेर गइसकेपछि जुन गति प्राप्त हुन्छ त्यो पनि उत्तम गति प्राप्त हुन्छ। अब त्यो गतिमा जुन गतिमा जन्मेको हो त्यो गतिमा पनि उत्तम स्थान प्राप्त हुन्छ भन्छ तपाईँको चाहिँ। जस्तै अब यो संसारमा मनुष्य भएर जन्मेका कतिजना छन्, मनुष्य भएर जन्मिनु नै दुर्लभ हो नि त, हैन? यो महान पुण्यको आनुभावले मनुष्य भएर जन्मिन्छ, हैन? तर मनुष्य भएर जन्मिए तापनि यो संसारमा मनुष्यहरू हेर्नुहोस् न, कोही कहाँ कोही कहाँ, कोही कस्तो ठाउँमा कोही कस्तो ठाउँमा जन्मिएको छ नि। त्यो पनि कस्तो त भन्दाखेरि आफ्नो कर्म अनुसार हुने हो। तर तपाईँले जग्गा दान गरेर आउनुभएको छ भने तपाईँको गति राम्रो गति त प्राप्त हुन्छ, राम्रो गतिमा पनि राम्रो स्थान प्राप्त हुन्छ। जस्तै मनुष्य जन्ममा पनि अब नेपालकै कुरा गर्ने हो भने भगवान बुद्ध जन्मेको देशमा जन्म लिन पाउनु त महान भइहाल्यो, तैपनि त्यो नेपालमा पनि अझै राम्रो ठाउँमा जन्मिन्छ क्या तपाईँ, राम्रो स्थानमा उत्तम स्थानमा जन्म लिन पाउँछ। त्यो पनि मङ्गलै हो नि त। मङ्गलसूत्रमा त्यो पनि भगवान बुद्धले बताउनु भएको छ। त्यो के को कारणले? पुण्यको कारणले गर्दा हुन्छ। त्यो तपाईँले जग्गा जमिन दान गरेर आउने व्यक्तिहरू मनुष्य जन्म लिए पनि एकदम उत्तम मङ्गल स्थानमा उसको चाहिँ जन्म हुन्छ। यो लोकबाट परलोक गएपछि सुगति प्राप्त भइहाल्छ, गति त उसको राम्रो गति नै प्राप्त हुन्छ। राम्रो गतिमा जहाँ जहाँ जन्मिन्छ त्यहाँ त्यहाँ पनि अझै राम्रो स्थान प्राप्त हुन्छ अरे के, जग्गा दान गरेर जाने व्यक्तिहरूको लागि। अनि अब यो जीवन मरेर गए पनि तपाईँको अरहन्त नभएसम्म हामी अर्को जन्म लिइहाल्छ। अर्को जन्म लिने बित्तिकै राम्रो स्थानमा तपाईँ प्राप्त जन्म लिन पाउँछ। आहा, मरेर गए पनि केही दुःख हुँदैन नि। अनि किन? योभन्दा पनि उत्तम स्थान प्राप्त हुने भयो नि त, हैन? तपाईँको चाहिँ माटोको गाग्री फुटाएर तपाईँको सुनको गाग्री निकाल्ने भयो नि त। अनि त्यसपछि त मर्नुमा त उसलाई कुनै गुनासो नै हुँदैन, हुन्छ त? अब जस्तै हामीले यो ठाउँ छोडेर कतै राम्रो ठाउँमा जान पाए जस्तो, मृत्यु पनि पुण्यवान व्यक्तिहरूको लागि त्यस्तै हुन्छ त। यो संसार, यो दुःखमय संसार, यो जीर्ण भएको शरीरलाई त्यागेर, हैन, यो दुःखमय संसारलाई त्यागेर राम्रो संसार, राम्रो काय प्राप्त गर्नु भनेको त उसको लागि त सुखदायक नै हुन्छ नि त। मृत्यु त सुखदायक नै हुन्छ त पुण्यवानहरूको लागि, हैन? पाप गर्नेहरूको लागि पो दुःखदायक हुन्छ त मृत्यु। किन त भन्दाखेरि अहिले यहाँ के के पाइरहेको चिज पनि पापीहरूले त अब तपाईँको चाहिँ जुन गति उसले प्राप्त गर्छ त्यो पनि दुर्गति प्राप्त हुन्छ। दुर्गतिमा पनि अझै तपाईँको चाहिँ दुःख प्राप्त हुने गतिहरू छन्। अनि नर्कको हिसाबमा गरे पनि 8 प्रकारका नर्कहरू, त्यसमा पनि 20-20 प्रकारका हुन्छन्, होइन? त्यो अनुसार चाहिँ नर्क मध्येमा पनि झनै अविची नर्क गरङ्गो छ, होइन? त्यस्तो त्यस्तो चिजहरू प्राप्त हुँदै जान्छ नि त। त्यसैले चाहिँ अब सुगति भनेको पनि थुप्रै छ नि त। सुगतिमा पनि अझै राम्रो गति, जस्तै देवलोकहरू 6वटा देवलोकहरू छन्, 6वटा देवलोकहरूमा पनि राम्रो देवलोकमा तपाईँको स्थान पक्का हुन्छ, विमान प्राप्त हुन्छ। जस्तै त्रैतिंश देवलोक, तुषिता देवलोक, होइन? अब तुषिता देवलोक त तपाईँको बोधिसत्वहरूको जन्म लिने लोक हो त्यो। त्यहाँ जन्म बोधिसत्वहरूको जन्म भइरहेको हुन्छ तपाईँको। त्यो ठाउँमा त असाध्यै तपाईँको सुखदायक हुन्छ नि त, सुखदायक हुन्छ नि त। अहिले हाम्रो मैत्रेय बोधिसत्व पनि तपाईँको तुषित देवलोकमा हुनुहुन्छ। यो भद्रकल्पमा जन्म लिने हुने, उत्पन्न हुने बुद्ध अहिले तुषित देवलोकमा मजाले धर्मासनमा बसिरहनु भएको छ भन्छ, होइन? त्यो धर्मासनबाट उहाँ झर्नु मात्र बाँकी छ। अनि त्यस्तो त्यस्तो ठाउँमा पनि जन्म लिन पाउने भयो नि त तपाईँले। किन त भन्दाखेरि यो धरतीमा तपाईँले उत्तम मङ्गल कुशल कार्यको लागि तपाईँले स्थान दान गर्नुभएको छ, स्थान दान। त्यसैले चाहिँ तपाईँले ठुला बडाहरूको लागि हामीले चाहिँ यो ठाउँ छोडिदिने। तपाईँ यदि कुनै सिटमा बसिरहनु भएको छ, बेन्चमा, ठाउँमा, चकतीमा बस्नु, आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरू आएर उठेर उहाँलाई चाहिँ आफ्नो चकती राखिदिनुपर्छ, ल लिनुहोस् यो स्थान भनेर। तपाईँ त्यो पनि एउटा स्थान दान हो क्या तपाईँको, एकछिनको लागि भए पनि त दान भयो नि त। त्यसैले भिक्षुहरूको नियम कस्तो छ भन्दाखेरि आफूभन्दा ज्येष्ठ भिक्षुहरू आयो भने आफूले ठाउँ छोडिदिनुपर्छ।
मजाको नियम छ तपाईँको, आफूभन्दा ज्येष्ठहरू आयो भने चाहिँ हैन, त्यो पनि एउटा राम्रो संस्कार हो, पुण्य प्राप्त हुने। त्यस्ता व्यक्तिहरूले तपाईँको चाहिँ राम्रो स्थान प्राप्त हुन्छ। अब ज्येष्ठ व्यक्तिहरू आए पनि, आफूभन्दा ठुला बडाहरू आए पनि ठाउँै छोडिदिने होइन, ठाउँै ओगटेर बस्ने हो भने त्यस्ता व्यक्तिहरू राम्रो गति पनि प्राप्त हुँदैन, ठाउँ पनि प्राप्त हुँदैन। त्यस्ता व्यक्तिहरू यदि देवलोकमा जन्म लिएको भए तापनि त्यस्तो चाहिँ संस्कार नभएको व्यक्ति भएको हुनाले देवलोकमा पनि उसलाई राम्रो स्थान प्राप्त हुँदैन। हामी देवलोकमा देवता भएर जन्मिने भन्ने बित्तिकै सबै चिज पाएको जस्तो हुन्छ नि त, हुँदैन नि तपाईँको। उसको कर्म अनुसार त अझै त्यहाँ पनि त उसले कर्म भोगहरू भोग्नुपर्छ त देवलोकमा पनि, हैन। त्यसैले चाहिँ शील समाधि प्रज्ञाले सम्पन्न भएको स्थानमा तपाईले चाहिँ जग्गा दान, जमिन दान, भूमि दान गर्नु पनि महादान हो। त्यो दानको आनुभावले त्यो भूमिबाट तपाईले धर्म प्रचार गर्न सकिन्छ, धर्मका बिउहरू छर्न सकिन्छ, हैन। त्यो स्थानबाट सधर्मलाई चिरस्थायी गर्न सकिन्छ भने त्यो त मंगल भयो नि त, त्यो त मंगल भयो नि त। त्यसैले त्यसरी तपाईले कुशल मंगल हुने कार्य गर्न सक्ने अवस्था जुराइदिएको कारणले गर्दाखेरि तपाईको जीवनमा पनि प्रतिफल, तपाईको जुनसुकै स्थानमा जन्म लिए पनि तपाईलाई चाहिँ राम्रो स्थान प्राप्त। अब हेर्नुहोस् न तपाई, कथम कदाचित तपाईको पशु जनावरहरू भएर जन्मेको भए तापनि कुनै कुनै पशु पन्छीहरू कस्तो कस्तो राम्रो ठाउँ पाउँछ नि त, मान्छेहरूले भन्दा पनि बढी राम्रो ठाउँ पाइरहेको हुन्छ। तपाईहरूले थाहा भएकै होला नि त। एउटा तपाईँ घर घरमा कुकुरहरू पाल्छन् त तपाईँको, कोही मान्छेहरूले त्यो घरमा पालिरहेको कुकुरले जतिको पनि खान नपाउने मान्छेहरू थुप्रै छन् त, कुकुरले जतिको स्थानमा सुत्न नपाउने मान्छेहरू थुप्रै छैन त, छन् त। त्यो कुकुरले पनि पहिला त्यसरी चाहिँ पुण्य गरेर आएको होला, राम्रो स्थान प्राप्त गर्ने पुण्य गरेर आएको होला नि त। त्यो मान्छे भएर पनि त्यो स्थान नपाउनु भयो, पहिला त्यसरी पुण्य गरेर आएको थिएन होला उसले, मान्छे भएर त जन्मिए तर चाहिँ उसले राम्रो स्थान प्राप्त गर्न सकेन। त्यसैले चाहिँ अष्टमहाकुशलहरू भनेको हामीले सम्पादन गरिराख्नुपर्छ, गरेर जानुपर्छ, ताकि हामी जुनसुकै स्थानमा जन्म, जुनसुकै गतिमा जन्म लिन गए तापनि त्यो गति गतिमा तपाईँको राम्रो स्थान तपाईँलाई प्राप्त हुन्छ, राम्रो स्थान। अब मैले थसीमा हैन बिहार लिइरहेको छु, मेरो कर्म संस्कारलाई यहीँ जुराएको होला नि त, हैन। तपाईँहरू कहाँ कहाँ बसिरहनु, त्यो तपाईँको आफ्नो आफ्नो कर्मले त्यो हामीलाई चाहिँ जुराउने चिजहरू भयो नि त, हैन। अब भगवान बुद्धको स्थान कहाँ छ, हैन? लुम्बिनीमा जन्म लिनुभयो, त्यो भूमिमा कपिलवस्तुमा हुर्किनुभयो, हैन। संसारमा उहाँ चाहिँ चारिका गर्नुभयो, जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ उहाँले स्थान बनाउनु भयो, सबैको हृदय हृदयमा स्थान बनाउनु भयो, हैन। के हो, कति हो, कति हो, हैन। जुगौँ जुग, युगौँ युगसम्म, हैन, कल्पौँ कल्पसम्म सबैको चाहिँ मन मस्तिष्कमा स्थान बनाउनु भयो। त्यो सबै आफू आफ्नो कर्मले प्राप्त हुने त हो। त्यसैले तपाईँ हामीले पनि यो जिन्दगीमा श्रद्धा आस्था गौरव राखेर शील समाधि प्रज्ञाले सम्पन्न भएको स्थान, अभ्यास गर्ने स्थानमा जग्गा जमिन खेत भूमि दान गर्नु पनि महान दान हो है उपासक उपासिकाहरू। यो जग्गा जमिन दान गर्ने उपासक उपासिकाहरू कम हुन्छ नि त तपाईँको, धेरै कम हुन्छ, थोरै मात्रै हुन्छ तपाईँको जग्गा जमिन दान गर्ने उपासक उपासिकाहरू। अब नेपालमा पनि जग्गा जमिन दान गर्ने उपासक उपासिकाहरू छन् तपाईँको, नभएका चाहिँ होइनन्, होइन। थुप्रै बिहार निर्माणको लागि, ध्यान केन्द्र निर्माणको लागि भनेर जग्गा दान गर्ने उपासक उपासिकाहरू छन्। अब यो श्री सिद्धिमङ्गल बिहार पनि जग्गा दान गरेका दाताहरू छन्, उहाँहरूलाई त कति पुण्य लाग्छ होला। हेर्नुहोस् त, यसरी पुण्य गरिरहेको स्थान, नत्र त दान नगरेको भए त यहाँ त के बन्थ्यो होला, होइन? घर बन्थ्यो होला, घरमा कस्तो कस्तो कामहरू हुन्थ्यो होला आफ्नो त्यो जग्गामा। अहिले बिहार बनाएपछि त्यो बिहारको जग्गामा कस्तो कस्तो कुशल मङ्गलको कार्यहरू भइरहेको छ, दातालाई पुण्य लाग्दैन त? लाग्छ नि त, होइन? लाग्छ नि त त्यो। त्यसैले चाहिँ भगवान बुद्धले खेत दानन्छ, होइन? खेत दान गर्ने पनि, जमिन भूमि दान गर्ने पनि महाकुशल हो भनेर अष्ट महाकुशलमा समावेश गरिरहेको छ उपासक उपासिकाहरू। त्यसैले हामीले पनि खेतै दान गर्न नसके पनि हिजो पनि भनिसके, तपाईँको खेत दान नगरेपछि स्थानहरू दान गर्ने, होइन, तपाईँको चाहिँ ठाउँहरू दान गर्ने, कुटी दान गर्छन् कतिले। कुटी भनेको एउटा एउटा कुटीहरू हुन्छ नि त, भिक्षुहरू बस्ने एउटा एउटा छुट्टै कुटीहरू के, कटेज जस्तो, त्यसरी दान गर्ने। अब कतिले चाहिँ बिहारको रूपमा दान गर्न कोठाहरू दान गरे जस्तै तपाईँको चाहिँ ठुलो ठुलो बिहार पुरै निर्माण गर्नको लागि तपाईँको खेत दान गर्न नसके पनि बिहार निर्माणको लागि जग्गा दान गर्नको निमित्त, जग्गा त्यो किन्नको निमित्त श्रद्धा दान राख्ने, यहाँ ल यो त यो जग्गा किन्ने बेलामा यो रकम राखिदिनु होला भनेर चाहिँ राखिदिने, होइन, त्यो पनि एक किसिमले जग्गा दान अन्तर्गत पर्छ। ल त उपासक उपासिका, 9 पनि बजिसकेको छ है। हुन त आज कठिन छैन, तैपनि अब अरू अरू थुप्रै कामहरू बाँकी छन् भनिदिएको पनि अब कठिन नजिक नजिक आउँदैछ, होइन। अब तिहारको माहौलको समयमा अब सकाउनु पर्ने कामकाजहरू चाहिँ सकाउनु पर्छ। थुप्रै कामहरू बाँकी छ, तपाईँको कोठामा बसेर गर्नुपर्ने कामहरू, तपाईँको पत्रहरू कोर्नुपर्ने, अब फ्लेक्सहरू बनाउनु पर्ने, होइन, डिजाइनहरू गर्नुपर्ने, थुप्रै कामहरू बाँकी छ। अब तपाईँको चाहिँ कार्यक्रमहरू मिलाउनु पर्ने, बाजागाजाहरू यताउता सबको लागि धेरै यो पत्राचारको लागि मिलाउनु पर्ने, आज गर्नु पर्ला कि भन्ने सोचले आज चाहिँ त्यही भएर हिजो दोलखा जानुपर्ने पनि गइनँ। दोलखा गयो भने फेरि समय धेरै दिनुपर्ने हुन्छ, होइन। हिजो दिउँसो नै जानुपर्ने हुन्छ, आज पनि अब दिउँसो बेलुकातिर फर्किन्छ कि कसो छ उहाँहरू, होइन, समय त जान्छ। त्यसैले चाहिँ तपाईँहरूलाई देशना पनि गर्नुपर्ने, आफ्नो कामकाज पनि गर्नुपर्ने भएकोले आज चाहिँ अब अन्य भित्री कामहरू सकाउने हिसाबले चाहिँ आज बस्नु पर्ला। देशना चाहिँ यति नै गरौँ, आज कठिन नभए पनि धेरै लामो चाहिँ नगरौँ, 9 त बजिसकेको छ है। त्यसैले चाहिँ अब योभन्दा धेरै लामो चाहिँ नगरौँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ। अब तिहारको माहौल छ है, राम्रोसँग मनाउनु होला, धर्म कर्मपूर्वक तिहारहरू पनि अलिकति मनाउनु होला, होइन। धर्म र कर्म भन्दा बेग्लै अलग्ग भएर चाहिँ अब नमान्नु होला, होइन। अब आफ्नो ठाउँ, आफ्नो देश भेष अनुसारको अब रीतिथितिहरू आइरहेको हुन्छ, परम्परा, होइन, चाडबाडहरू आइरहेको हुन्छ। यसलाई चाहिँ अलिकति सभ्य र भव्य तरिकाले सम्पन्न गर्नुपर्छ, होइन। यसलाई चाहिँ अलिकति सुसज्जित, होइन, सुसंस्कारले युक्त भएर चाहिँ सम्पन्न गर्नुपर्छ जस्तो लाग्छ है त। ल त उपासक उपासिका, अब चाहिँ अब पुण्यानुमोदन गरौँ है। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित पिउस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी मात्रहरूमा यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। र आज यहाँ चाहिँ के उपासक उपासिकाहरू अनुमोदन गर्नुपर्ने छ कि भनेर हेर्न खोजेको। यो अष्टपरिष्कारहरूको लिस्ट त पठाउनु भएकै छ है, यो पनि पछि भन्नु पर्ला, आजको लागि चाहिँ यति नै गर्नु पर्ला उपासक उपासिकाहरू। ल त आजको लागि यति नै। सबैको जय होस्, मङ्गल होस्, कल्याण। यो पुण्यको अनुसार श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्यास तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरू, देशना श्रवण गर्नुहुने उपासक उपासिकाहरू, प्रत्यक्ष अप्रत्यक्ष देशनासँग सम्बन्धित भएर धर्मकर्म गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि हित मङ्गल कामना गरेर पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।